नमस्कार दर्शकवृन्द, सधैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। यो घटना चाहिँ मलाई सिक्किमबाट पठाउनु भएको छ मनोज राईले हैन। यो घटना चाहिँ कस्तो भन्दाखेरि एउटा सिक्किममा चाहिँ यस्तो एउटा स्कुल रहेछ हैन, जुन स्कुलमा चाहिँ 4 बजेपछि भूत प्रेतले तर्साउँदो रहेछ क्या हैन, तर्साउँदो रहेछ। अनि त्यहाँ चाहिँ कस्तो भनेदेखि देशभरि चाहिँ केही पनि नहुने क्या, अब पुरै साधारण रूपले दिन चलिरहने, तर रात भए परेपछि चाहिँ त्यहाँ अनेकौँ प्रकारको आवाजहरू आउने, पुरै हुलदङ्गा मच्चिन थाल्ने क्या रात परेपछि, त्यस्तो हुँदो रहेछ हैन। अनि एक दिनको कुरा हो, एकजना त्यो पाले दाई हैन, जुन चाहिँ अब गेटमा बस्ने घन्टी बजाउने त्यस्तो खालको त्यो पाले दाई हुनुहुन्छ नि, हो उसको जीवनमा यस्तो घटना घटेछ कि हैन, त्यो घटना चाहिँ मलाई उहाँले लेखेर पठाउनु भएको छ हैन। अनि म चाहिँ तपाईँहरूलाई अब यो घटना सुनाउँदैछु कि उहाँ चाहिँ अब सधैँ जस्तै काम गरेर हैन बेलुकी पख अब त्यो सबै स्कुलको विद्यार्थीहरू शिक्षकहरू आफ्नो घर लाग्छन् हैन। अनि लागिसकेपछि उहाँ चाहिँ हैन त्यो पाले दाइ चाहिँ अब त्यो स्कुलमै बस्ने हैन, तर हाम्रो गाउँघरतिर चाहिँ अब त्यो पाले दाइहरू स्कुलमा बस्नुहुन्न कि आफ्नै घर जानुहुन्छ। तर त्यो दाइ चाहिँ खोइ किन हो, या अब भनौँ या ऊ अलि उहाँको चाहिँ घर टाढा भएर हो, या उसको आर्थिक स्थितिले अब त्यहाँ चाहिँ कोठाहरू खोज्न नसकेर हो हैन, उहाँ चाहिँ त्यही त्यो स्कुलमा बस्नु हुँदो रहेछ हैन, बस्नु हुँदो रहेछ। अनि त्यो स्कुलमा चाहिँ बसेर हैन त्यो चिया पकाउँदै हुनुहुँदो रहेछ क्या बेलुका पख, त्यो यस्तो स्टोभ भन्ने हुन्छ नि हो, त्यसमा चाहिँ अब घ्यार्र पारेर हैन चिया पकाइरहनु भएको रहेछ। चिया उम्लिन थालिसकेपछि अब त्यो दाईको नाम लिएर कसैले हरि हरि भने 3 चोटि बोलाएछ केटी मान्छेले हैन। अब दाई भने त्यही अब त्यहाँ बत्ती भने अब मधुरो मधुरो बलिरहेछ हैन। अनि त्यही मधुरो उसको प्रकाशमा अब पछाडि हेर्न भने अब नहेर्नु भन्छ नि क्या। मैले सुनेको चाहिँ अब त्यो भूत प्रेत अब राति कुनै केटी मान्छे या केहीको आवाज आइहाल्यो भने चाहिँ पछाडि फर्केर चाहिँ नहेर्नु है भन्ने सुनेको थिएँ मैले चाहिँ हैन। अनि त्यो पाले दाइले पनि पछाडि हेर्नु भएन, तर जुरुक्क उठेर अगाडि गएर हेर्नु भएछ हैन। तर पनि त्यहाँ अगाडि भने केही छैन कि, केही नभइसकेपछि यसरी तर्साउने चाहिँ मलाई के हो हैन, कुन चाहिँ आइरहेछ आज, न स्कुलको विद्यार्थी हो या कोही हो हैन, उहाँलाई त अब लाग्यो नि त, को छ त यहाँ मलाई यसरी तर्साउने भन्ने लाग्यो। र उहाँ चाहिँ अब यताउता हेर्दै जानुभयो हैन। अब चिया उम्लिरहेछ, दाइले त्यो स्टोभ बन्द पनि गर्नुभएको छैन हैन। अनि त्यो स्टोभ पनि बन्द गरेको छैन, चिया आफ्नै सुरमा उम्लिरहेछ उम्लिरहेछ हैन। अनि उहाँ एकलट अब त्यो बाहिरतिर निस्केर कौसीतिर हैन बरन्डातिर सबैतिर हेर्नुभयो, कसले बोलाएको त मलाई भनेर हेर्नुभयो हैन। तर कोही पनि नदेखिसकेपछि दाइ फेरि आउनुभयो। अब भित्र आउँदा भने चिया सुकेर पुरै अलिकति बाँकी छ कि, अनि त्यो अलिकति भएको चियामा पनि पानी थपेर फेरि बसाल्नुहुन्छ हैन, बसाल्नुहुन्छ, त्यसलाई हल्का उमालेर खान्छु भनेर गिलासमा हाल्न मात्र थाल्नु भएको हुन्छ, एकाएक बाहिरबाट कोही हिँडेको जस्तो आवाज आउँछ कि हैन, आवाज आउँछ। अनि त्यो आवाज भने दाइ बसेको कोठाभन्दा उतापट्टि डान्स क्लास हुन्छ, त्यो डान्स क्लासमा चाहिँ त्यो आवाज आइरहेको हुन्छ हैन। अनि त्यो आवाज आइसकेपछि अब दाइ चाहिँ त्यो डान्स क्लासतिर हेर्न जानुहुन्छ हैन। तर पनि त्यो डान्स क्लासमा भने चाहिँ कोही पनि हुँदैन कि। अब दाइ यो के चाहिँ हो, कोही हिँडिरहेको थियो भनेर अब यताउता हैन टर्च बालेर दायाँ बायाँ हेर्नुहुन्छ दाइले। अब त्यो स्कुलको सबै बत्तीहरू बाल्नुहुन्छ र पनि त्यहाँ कोही नभएपछि अब दाइलाई अचम्म लाग्न थाल्छ, आखिर यहाँ मलाई तर्साउने को थियो हैन, यो आवाज चाहिँ कसको हो भनेर अब दाइको मनमा चाहिँ अनेकौँ प्रकारको प्रश्नमाथि प्रश्न उब्जिँदै उब्जिँदै जान्छ हैन। अनि दाइलाई चाहिँ अब के लाग्छ भनेदेखि पक्कै पनि आज मलाई तर्साएको छ हैन, मैले यसरी यो केले के को आवाज हो भनेर चाहिँ मैले यसको पिछा नगरेको राम्रो भन्दै दाइ चाहिँ अब निस्किनुहुन्छ है हैन, त्यहाँबाट निस्किनुहुन्छ र कोठातर्फ आउनुहुन्छ है हैन। कोठामा आउँदाखेरि हैन फेरि त्यही डान्स क्लासबाट चाहिँ कुनै पनि केटी मान्छेले हैन हरि हरि भन्दै 3 चोटि चिच्याएर बोलाउँछ हैन। अनि दाइलाई चाहिँ लाग्छ है यो डान्स क्लासभित्र चाहिँ आज कोही विद्यार्थी चाहिँ छुट्या छ है भन्ने अब फिल हुन्छ क्या हैन, त्यस्तो सोच्नुहुन्छ दाइले हैन।
अनि दाइ चाहिँ अब त्यो डान्स क्लासको चाबी बोकेर जानुहुन्छ क्या। दायाँ बायाँ केही सोच्नु भएको छैन। अब दाइले चाहिँ मानवताको नाताले त्यो आफ्नो स्कुलमा रहेको विद्यार्थीहरू चाहिँ कोही छुट्या छ है भनेर होइन, त्यो हरि हरि भनेको त्यो आवाजको भरमा होइन दाइ चाहिँ त्यहाँसम्म जानुहुन्छ होइन। गएर ढोका खोल्नुहुन्छ होइन। ढोका खोल्न साथ अब दाइको शरीरमा भने चिसो हावा आएको फिल हुन्छ होइन। त्यस्तो हावा आएको फिल भएपछि दाइले अब यताउता हेर्नुहुन्छ, सबैतिर हेर्दा पनि केही पनि छैन कि होइन। त्यो केही नभइसकेपछि अब दाइ चाहिँ अलिक पर कुनासम्म पुग्दाखेरि अचानक त्यो डान्स क्लासको ढोकामा नै ड्याममा लाग्छ होइन। अनि त्यसरी ड्याममा लागिसकेपछि दाइ हतार हतार हल्का डराउँदै कुद्दै आउनुहुन्छ। अनि त्यहाँबाट कुद्दै आइसकेपछि उहाँले बल गरेर ढोका तान्नुहुन्छ कि। ढोका तानेपछि बिस्तारै क्यार्र गर्दै ढोका खुल्छ होइन, खुल्छ। अनि दाइले चाहिँ अगाडि चाहिँ एउटा केटी मान्छे देख्नुहुन्छ कि। त्यो केटीको अनुहार भने एकदमै कस्तो घिनलाग्दो टाइपको होइन, अनि कपालहरू पनि पुरै छाडै छोडेर आएको होइन, त्यस्तो खालको हुन्छ क्या। अनि त्यस्तो हुन्छ। अनि दाइले चाहिँ अब उसको अनुहारदेखि तल खुट्टासम्म हेर्नुहुन्छ क्या, हेर्नुहुन्छ। तर उसले चाहिँ यस्तो जामा टाइपको लुगा लगाएको हुन्छ कि होइन, त्यस्तो लगाएको हुन्छ। तर उसको खुट्टा चाहिँ हुँदैन कि, खुट्टै हुँदैन होइन। न त उसको त्यो किचकन्डीहरूको चाहिँ त्यो खुट्टाहरू पछाडि फर्क्या हुन्छ अरे भन्ने सुनेको थिएँ होइन। तर त्यो केटीको भने चाहिँ अब यो खुट्टाहरू पनि पछाडि नफर्किएर चाहिँ होइन, खुट्टै नभएको के, ऊ चाहिँ हावामै त्यो माथि माथि उडिरहेको हुन्छ कि। त्यस्तो देखिसकेपछि अब दाइ भने अलिकति डराउनुहुन्छ होइन, त्यहाँबाट भाग्न खोज्नुहुन्छ र उहाँ चाहिँ अलिक कुनातर्फ आउनुहुन्छ कि त्यो डान्स क्लासको होइन, भाग्ने ठाउँ कतै नभएर कुनातर्फ आउनुहुन्छ। अनि त्यहाँबाट त्यतिकैमा फेरि त्यो केटीले भने हरि हरि भनेर बोलाउँछ होइन। बोलाइसकेपछि अब दाइको भने चाहिँ अब त्यो मुटुले ठाउँ छोडिसकेको हुन्छ क्या, ठाउँ छोडिसकेको हुन्छ। अब पछाडि फनक्क फर्केर हेर्नुहुन्छ होइन, तर पछाडि फर्केर हेर्दा भने कोही पनि हुँदैन। अनि नभइसकेपछि होइन अघि त यहीँ थियो मान्छे, अहिले कहाँ गयो भनेर होइन यताउता हेर्नुहुन्छ। अब त्यहाँ पुरै खाली, कोही नदेखिसकेपछि त दाइलाई भाग्ने बाटो पनि भयो होइन। अब चाहिँ यहाँबाट म निस्केर भाग्छु भनेर दाइ चाहिँ फुत्त निस्किन थाल्दाखेरि कसैले पछाडि हातले च्याप्प समात्छ क्या दाइको यो काँधमा होइन, हात राख्छ र हात राखिसकेपछि दाइलाई झनै डर लाग्न थाल्छ होइन। आखिर मलाई चाहिँ कसले हात राख्यो, यो मान्छे को हो भन्ने अब दाइलाई चाहिँ फिल हुन थाल्छ होइन। अनि दाइ अब त्यति जानुहुन्छ होइन, दाइको त्यो वास्ता खोजी केही गर्नुहुन्न, त्यो हातको त्यतिकै सरासर अगाडि जानुहुन्छ क्या। अनि गइसकेपछि चाहिँ होइन अब दाइलाई चाहिँ लाग्न थाल्छ कि मलाई चाहिँ कसले हात राख्यो, अघि कोठामा को थियो होइन, त्यो कुराहरू चाहिँ खेलाउँदै खेलाउँदै जानुहुन्छ। अब दाइको त्यो आफू सुत्ने ठाउँमा पुग्दा समेत खुट्टाहरू पनि पुरै लालक लुलुक भएर होइन गलेर आउँछ। दाइ त्यतिकैमा अब त्यो चिया पकाएको ठाउँमा गएर चियाको गिलास च्याप्प मात्र समात्नु भएको हुन्छ। त्यतिमा दाइ त्यो बसिरहेको कोठामा चाहिँ कोही कोही कसैको छाया आएको जस्तो हुन्छ होइन, आएको जस्तो हुन्छ। अनि दाइ चाहिँ अनि त्यो देख्न साथ रिङ्गाटो चल्न थाल्छ क्या। अनि दाइले कतै टाढातिर चाहिँ अब त्यो डान्समा अब नाचेको जस्तो होइन, केटाकेटीहरू नाचे जस्तो अनि त्यो हल्लाहरू गरिरहेको जस्तो आवाजहरू चाहिँ अब कता कता टाढा टाढा सुनिरहेको जस्तो फिल गर्नुहुन्छ क्या होइन। अनि दाइ त्यतिकैमा अब रिङ्गाटो लगाएर त्यहाँ बेहोस हुनुहुन्छ होइन, बेहोस हुनुहुन्छ। अनि त्यहाँबाट भोलिपल्ट त्यो सफा गर्ने दिदी आउनुहुन्छ कि होइन, बिहान पख त्यस्तै 7-8 बजीतिर त्यो दिदी आउनुहुन्छ र उहाँ चाहिँ सफा गर्ने क्रममा दाइको त्यो किचनमा होइन केही लडिरह जस्तो देख्नुहुन्छ कि, देख्नुहुन्छ। अनि के रहेछ भनेर हेर्न जाँदा चाहिँ त्यो पाले दाइ चाहिँ भुइँमा लडिरह हुन्छ कि। अनि उहाँले देख्न साथ अब आत्तिएर होइन के भयो के भयो भनेर बोलाउनुहुन्छ। उहाँ नबोलिसकेपछि चाहिँ उहाँलाई पानी छेप्ने होइन, त्यस्तो गरेर उहाँलाई बगार्नुहुन्छ क्या, उठाउनुहुन्छ होइन, होसमा ल्याउनुहुन्छ। अनि ल्याइसकेपछि के भयो कसो भयो भनेर सबै कुरा सोद्धाखेरि मलाई त रातभरि तर्सायो, यस्तो यस्तो कुराहरू आएको थियो आज, अनि म यसरी ढलेछु, केही थाहा छैन मलाई भनिसकेपछि अब यहाँ के चाहिँ भयो भनेर त्यहाँ कुराहरू चाहिँ छानबिन हुन्छ नि त होइन। अब किन ढल्यो, के का लागि ढल्यो होइन, के आएर चाहिँ लडायो त यो बाजेलाई होइन, त्यो बाजे दाइलाई भनेर अब सबै कुराहरूको छानबिन गर्दा चाहिँ एकजना केटी चाहिँ जुन कथा मलाई पठाउनु भएको थियो होइन। उहाँको ब्याचको केटी मान्छे चाहिँ एकदम नराम्रो हो कि, अब उहाँको फेसै अलिक कस्तो नमिला टाइपको भनौँ न होइन, अब नमिला टाइपको अलि देख्दै कस्तो घिनलाग्दो टाइपको होइन, त्यस्तो खालको। त्यो त्यस्तो कसरी भएछ भन्दाखेरि उहाँ चाहिँ अब सानैमा होइन आगोमा पर्नु भएको रहेछ क्या होइन, त्यही भएर पनि उहाँको अनुहार चाहिँ हल्का घिनलाग्दो डरलाग्दो टाइपको देखिँदो रहेछ है होइन। अनि उहाँ चाहिँ सानै हुँदाखेरि त्यस्तै 4-5 वर्षको उमेर हुँदा चाहिँ खेल्ने क्रममा आगोमा परेर उहाँको अनुहार चाहिँ सबै डढेको रहेछ होइन। अनि उहाँको त्यो पढ्ने बेलामा चाहिँ त्यो एकदम धेरै डान्स गर्न मन लाग्ने होइन, उहाँलाई गीत गाउन मन लाग्ने गर्दो रहेछ। तर पनि उहाँको शिक्षकहरूले होइन, सरहरूले, साथीहरूले चाहिँ ए तेरो अनुहारै राम्रो छैन, डान्स नगर होइन, त्यसरी उहाँलाई उसलाई चाहिँ सधैँ हेप्ने अरे क्या होइन, त्यसरी हेप्ने अरे। अनि हेपिसकेपछि चाहिँ उसलाई चाहिँ आफूभित्रबाट केही गर्छु भन्ने आँट हिम्मत आएकोलाई पनि आफूभित्रै मारेर चाहिँ होइन त्यो बसिरहेको रहेछ कि होइन, त्यसरी बसिरहेको रहेछ। र त्यो अति भइसकेपछि चाहिँ उसले चाहिँ अब म केही गर्न सक्दिनँ है भन्ने टाइपले सोचेर होइन उसले चाहिँ आत्महत्या गरेर रहेछ क्या होइन, त्यही डान्स क्लासभित्र नै आत्महत्या गरेर रहेछ होइन। अनि त्यो केटीको आत्मा चाहिँ त्यो डान्स क्लासभित्र अझै पनि भड्किरहेको रहेछ होइन। अनि त्यो दिनभरि चाहिँ केही नगर्ने होइन, जब त्यो 4 बजे सबैजना विद्यार्थीहरू घर जान्छन् होइन, गइसकेपछि 5 बजेदेखि चाहिँ अब त्यो स्कुलमा चाहिँ अझै पनि तर्साइरहने होइन, त्यस्तो भइरहँदो रहेछ क्या होइन, भइरहँदो रहेछ। तर त्यो यदि त्यो पाले दाई पनि त्यो स्कुलमा नबस्ने भएको भए चाहिँ आजसम्म पनि कसैले यो स्कुलमा भूत छ भनेर थाहा नपाउने रहेछन् कि होइन। जब त्यो 4-5 बज्छ होइन, 5 बजेर जान्छ कट्छ होइन, अनि मात्र चाहिँ त्यति धेरै तर्साउँदो रहेछ, नत्र भने चाहिँ त्यहाँ पुरै साधारण होइन, त्यहाँको माहौलहरू एकदम सामान्य भइदिइरहँदो रहेछ कि। साथीहरू, आज मैले सुनाएँ तपाईँहरूलाई यो चाहिँ यो सिक्किममा घटेको एकदमै सत्य घटना हो होइन। मलाई चाहिँ अब लेखेर पठाउनु भएको थियो होइन, मैले तपाईँहरू माझमा अब के कति बिर्सेँ होइन भन्दा भन्दै अब के कति सम्झेको थिएँ, आफूले सकेको जति चाहिँ तपाईँहरूलाई सुनाएँ होइन। अब चाहिँ म के भन्छु भने तपाईँहरूलाई यो भिडियोलाई चाहिँ एकदम फुल वाच गरिदिनु होला होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि यो भिडियो राम्रो लागे नलागे होइन, के कस्तो लागिरहेछ प्रतिक्रिया दिन पनि नबिर्सनु होला भन्दै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु।